हेलो हेलो, welcome, नमस्ते सेवा सबैजना मेरो साथीहरूलाई। आज चाहिँ मैले यो टिकटकमा नै मैले ट्युटोरियल लगाएको भिडियो चाहिँ युट्युबमा ल्याएको छु, किनकि धेरैजनाले गजरा पनि सिकाइदिनु न भन्नुभएकोले डबल भिडियो बनाउन चाहिँ मैले नभ्याउने भएकोले त्यही भिडियो ल्याएर मैले यहाँनिर एडिट गरेर राखिदिएको छु। ध्यान दिएर हेरेर सिक्नुहोला। धन्यवाद।
चाहिँ टाउकोमा पनि, खासमा टाउकोमा हो, तर मान्छेले हातमा पनि लाउने गर्दो रहेछ यसरी। यो एकदमै इजी छ। यो फुल चाहिँ पार्ट पार्टमा बनाएको हो, एउटा एउटा गरेर अनि उनेको हो। अनि त्यसपछि यो इलास्टिक लगाउँदा पनि हुन्छ, तर यो इलास्टिक लगाउँदाखेरि चाहिँ तन्किने समस्या हुन्छ। यो भयो भने चाहिँ तन्किँदैन, आफ्नो कपाल जत्रो छ त्यत्रो टाइट पार्न मिल्ने भएकोले मैले धागोकै लगाएको छु। अनि यो रोज बेग्लै बनाएको हो। अब सिकौँ है त। गजरा बनाउनलाई चाहिँ यस्तो फुलहरू बनाउनु पर्छ। यो फुल बनाउन सिकौँ है। सानो कुरुस, कैँची, धागो, एकदमै इजी छ। म्याजिक रिङ बुनिराख्ने मान्छेलाई चाहिँ म्याजिक रिङ यसरी, अनि 1 2 2 चेन, अनि डबल क्रोसेटको हाफ गर्ने। यति तानेर ल्याइसकेपछि यहाँ यतिमा राख्ने, एक, फेरि सेम दुई, फेरि सेम तिन, फेरि पनि चार, चारवटा भयो। अब यो चारवटा यो यस्तो गर्दाखेरि कतिवटा भयो यहाँ क्रुसमा? 1 2 3 4 पाँचवटा भयो। पाँचवटालाई एकैचोटि सिल गरिदिने यसरी यसरी, अनि 1 2 3वटा चेन। अब यो 3 चेन तानेकोलाई यहाँनिर लगेर सेट गरिदिने, स्लिप स्टिच गर्ने यसरी। यो धागोलाई एकैचोटि यहाँ छिराइदिने, अनि त्यसपछि फेरि 1 2 यसैमा 2 चेन तान्ने, धागो लगेर कहाँ पुगिसक्यो। अनि फेरि एकचोटि धागो सेम त्यही अघिकै एकचोटि धागोलाई बेर्ने, अनि यहाँबाट छिराएर यो धागोलाई तान्ने, अनि यो धागोलाई यसरी तानिदिने, 1 2 सेम प्याटर्न, 3 4, चारवटा भइसक्यो। अब यहाँ चारवटा तल तान्दाखेरि यो 1 2 3 4 पाँचवटा भइसक्यो। यसलाई एकैचोटि यसरी सिल गरेर यहाँ निकाल्ने अनि लक गरिदिने, अनि 1 2 चेन फेरि तान्ने, यो तलकोसँग 3वटा हुन्छ, अनि फेरि यहाँ यसरी लक गरिदिने लगेर यसरी बन्छ, बन्दैछ। 1 2 सेम हो। अब सरसर यस्तै गरेर 1 2।
अब सबै सेम त्यही दोहोऱ्याउने हो। 5वटा फुल बनाउनु पर्छ, 5वटा पत्ता। अनि त्यति बनाइसकेपछि फेरि पनि यस्तै छ धेरैवटा फुल बनाउनु पर्छ। आफूलाई कत्रो चाहिने हो त्यही अनुसार बनाएर अनि रोज बेग्लै बनाउने हो, त्यसपछि जोड्ने हो।
यसरी चिप्लिन्छ यो कुरुस, अलिक राम्रो हुँदैन क्या, त्यही भएर नभए त। अब यहाँ एक चेन तानिराख्ने, स्लिप स्टिच गरेर यसरी कस्ने। अब यो चाहिँ 1 2 3 4वटा फुल बनिसकेको छ। अब यसलाई कस्नुपर्छ। म्याजिक रिङमा चाहिँ केही सजिलो हुन्छ भने यहाँनिर लास्टमा यो हुन्छ, त्यही भएर टाइट गर्न मिल्छ। अब यसले सट्ट टाइट गरिदिने। अब बन्यो फुल, फुल बनिसक्यो। अब यसलाई यो धागोलाई कट गर्ने, अनि कट गरिसकेपछि यो धागो यसरी तानिदिने। यो धागो तानेपछि कसिन्छ मजाले। अनि यो धागोलाई चाहिँ नखुस्कियोस् भनेर यसरी बाँधिदिने, यसरी। अब बन्यो फुल। यस्तै यस्तै फुलहरू धेरै बनाउनु पर्छ। अनि त्यसपछि गजरा बनाउने हो। गजरा बनाउने बेला जोड्ने बेलामा देखाउँछु। अहिलेको लागि चाहिँ यो फुल मात्रै बनाउन सिकौँ।
अहिलेको लागि चाहिँ यो फुलहरूको मात्रै, अब रोज बनाएको अनि जोडेको पुरै भिडियो चाहिँ म अर्को पार्टमा ल्याउने छु, अर्को पार्टमा आउनु होला।
गजराको यो रोजको भाग म सिकाउन गइरहेको छु, राम्ररी हेर्नु होला, सजिलै छ। त्यसको लागि चाहिँ अब यहाँ स्लिप not बनाउने एउटा, अनि आफूलाई कत्रो चाहिएको रोज त्यही अनुसारको चेन बनाउँदा हुन्छ। मैले चाहिँ कतिको 40, यो हिजो 49 को बनाएको, 49 को अलि धेरै ठुलो भयो, त्यही भएर आज मैले 46 को बनाउँछु। 1 2 3 4 5 6 7 22, 30, 24, 25, 26, 29, 30, 31, 32, 33, 34, 35, 26, 27, 39, 40, 41, 42, 45, 46, 46 को बनाउनु पर्यो, धेरै ठुलो भयो क्या। 46, 47 को बनाइरहनु हुन्छ। अनि यो 47वटा चेन बनाएपछि सिक्री तानिसकेपछि यो प्रत्येकमा ठुलो अनि अलिक निकै अग्लो छ भने चाहिँ डबल हाफ क्रोसे गर्नुपर्छ, डबल हाफ क्रुस गर्नुपर्छ। अनि ठिक्कको बनाउने हो भने चाहिँ सिङ्गल क्रुस गर्दा हुन्छ है। मैले चाहिँ सिङ्गल क्रुस गर्छु, धेरै अग्लो हुँदो रहेछ डबल क्रुस गरेको। सिङ्गल क्रुस प्रत्येक चेनमा सिङ्गल क्रुस गर्ने। सिङ्गल क्रुस भनेको बुन्ने मान्छेलाई थाहा हुन्छ।
यो पुरै पल्लो छेउसम्म सिङ्गल क्रुस गर्दै जाने, यस्तो हुन्छ सिङ्गल क्रुस चाहिँ। यसरी धागो तानेर एकैचोटि गर्नुलाई सिङ्गल क्रुस भन्छ। म चाहिँ त्यो पल्लो छेउसम्म सिङ्गल क्रुस गरिसकेर आउँछु।
अब यो लास्टमा पुगिसक्यो। अब चाहिँ यहाँ 1 2 3 4 5वटा चेन तान्ने अनि फर्काउने। यसरी फर्काइसकेपछि डबल क्रोसेटको लागि यो एउटा, यो एकपटक धागो क्रुसमा बेर्ने। अनि त्यसपछि यहाँ यो 5वटालाई छोडेर यहाँ 6 नम्बरको चेनमा फर्स्ट यता यो चेन चाहिँ फर्स्ट चेन हो, यो फर्स्ट चेनमा फर्स्ट घरमा यसरी डबल क्रुस गर्ने, डबल क्रुस गर्ने। अब यस्तो भयो। अब डबल क्रुस गरिसके, यहाँ डबल क्रुस गरिसकेपछि फेरि यसरी धागो बेर्ने डबल क्रुसकै लागि। अनि 1 2 दुईटा चेन स्किप गरेर 3 नम्बरमा तेस्रो घरमा चाहिँ फेरि डबल क्रुस गर्ने यसरी। अनि त्यसपछि फेरि 1 2 चेन तान्ने, अनि फेरि डबल क्रुस सेम त्यही ठाउँमा अघिकै ठाउँमा डबल क्रुस गर्ने यहाँनिर यसरी। अनि फेरि अब यहाँ चेन तान्नु परेन, अब फेरि डबल क्रुस 1 2 3 तेस्रो नम्बर दुईटा घर स्किप गर्ने, अनि डबल चेन के अरे यहाँनिर। अब चाहिँ यो अब यसरी नै सरासर हो, यस्तो बन्दै गयो। यस्तो बन्दै गइसकेपछि यसरी नै हो सरासर 1 2 3 नम्बरको चेनमा तेस्रो चेनमा यसरी फेरि डबल क्रुस गर्ने। अनि त्यसपछि डबल क्रुस गरिसकेपछि दुईटा चेन तान्ने, अनि फेरि सेम त्यही ठाउँमा डबल क्रुस अर्को पनि गर्ने। यसै गरी सबै यस्तो यस्तो बन्दै गयो। अब यसै गरी यहाँसम्म पुऱ्याउने, म यहाँसम्म पुऱ्याएर आउँछु। यता नि यतैको बुझ्नु भएन भने यतैको यो रिपिट गरेर हेरेर बनाउन मिल्छ। अब चाहिँ यो लास्टमा आइसक्यो, 1 2 3, त्यो ठ्याक्कै 47वटा चेन बनाउँदा चाहिँ यसरी ठ्याक्कै यहीँनिर आएर इन्टु हुन्छ। यस्तो भइसक्यो, बनिसक्यो। यहाँनिर एक चेन तान्ने बनाइसकेपछि अब चाहिँ यस्तो भइसकेको छ। अलिक कस्तो उज्यालै देखिँदैन क्या कस्तो। अब यसलाई फर्काउने। अब चाहिँ त्यो फुलको सेप बनाउने हो, पत्ता भनौँ न, त्यो फुलको पत्ता उसको फुल बनाउने हो यहाँदेखि चाहिँ। त्यसको लागि यहाँनिर डबल क्रोसेट गर्ने यो घरमा, यो भी सेप भएकोमा, यसमा फर्स्ट घरमा, यसमा होइन, यसमा चाहिँ यसमा नभएर यसमा गर्नुपर्छ। यसरी डबल क्रोसेट यो घरमा 1 2 3 4वटा डबल क्रोसेट गर्ने यो एउटै घरमा, यो एउटै घरमा। अनि त्यसपछि यो यसमा चाहिँ यो खालीमा चाहिँ यहाँनिर स्लिप स्टिच गर्नुपर्छ। स्लिप स्टिच भनेको चाहिँ यसरी धागो एकैचोटि यसरी छिराउने हो। अनि फेरि अर्कोमा डबल क्रोसेट यहीँबाट डाइरेक्ट यो यस्तोमा, यो माथिल्लो भाग यस्तो खुला भएकोमा चाहिँ यसरी पत्ता बनाउने हो। अब यहाँनिर फेरि 5वटा डबल क्रोसेट, डबल क्रुस 1 2 3, 4, 5वटा डबल क्रोसेट यसमा। अनि त्यसपछि फेरि यो ग्यापिङमा, यो ग्यापमा यता तल खुल्ला छ यसको चाहिँ, यो फुल बनाउने भनेको चाहिँ माथि खुल्लापट्टि हो, योनिर यो तल खुल्ला भएकोतिर चाहिँ यहाँ स्लिप स्टिच गर्ने ठाउँ हो यो चाहिँ। त्यो अघि दुई चेन तानेको ठाउँमा चाहिँ फुल बनाउने हो, यो ग्यापमा चाहिँ स्लिप स्टिच बनाउने। अब यो घरमा फेरि यो माथि खुल्ला भएको घरमा भागमा, अनि त्यसपछि यहाँनिर चाहिँ अब यहाँनिर छवटा उयो एउटै घरमा छवटा डबल क्रोसेट, 1, 2, 3, 4, 5, 6, छवटा भइसक्यो। अब यो ग्यापमा फेरि स्लिप स्टिच अघि जस्तै सेम हो। अब चाहिँ यो प्रत्येकमा सबैमा छ छवटा मात्र, 1, 2, 3, 4, 5, छवटा डबल क्रोसेट, अनि फेरि स्लिप स्टिच, अनि फेरि छवटा डबल क्रोसेट यसमा, फेरि यो घरमा यो यस्तो यो भीवालामा छवटा डबल क्रोसेट, अनि यो यस्तो यस्तो भएकोमा चाहिँ तल खुल्ला भएकोमा चाहिँ यहाँनिर सिङ्गल स्लिप स्टिच, फेरि यहाँनिर छवटा स्लिप स्टिच, छवटा स्लिप स्टिच गर्दै यहाँसम्म पुर्याउने। म त्यहाँसम्म पुर्याएर फेरि पनि आउँछु। अब चाहिँ लास्ट आइसक्यो, यो 6 भयो। अब यहीँनिर लगेर सिधै स्लिप स्टिच गर्दा हुन्छ यसरी, अनि यहाँ एक चेन तानेर लक गरिदिने, अनि यो धागो चाहिँ सिलाउनको लागि पुग्ने गरी काट्ने यसरी, अनि यो धागोलाई यसरी निकालिदिने। अब चाहिँ यो रेडी भइसकेको छ फुल यस्तो। अब चाहिँ यसलाई फोल्ड गरेर बनाउनु पर्छ। यो अघि चारवटा घर बनाएको पट्टिबाट फोल्ड गर्ने हो, यताबाट होइन, फिनिसिङबाट होइन, स्टार्टिङबाट फोल्ड गर्नुपर्छ। अनि यो चारवटा डबल क्रोसेट गरेको ठाउँबाट यसरी मिलाएर फोल्ड गर्दै ल्याउने, बराबरीमा, तलमाथि हुन्छ नत्र भने। अनि यसरी फोल्ड गर्दै ल्याउने, मिलाउँदै मिलाउँदै हेर्नुपर्छ, नत्र फेरि यो तलमाथि भइहाल्छ। यसरी सर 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 फोल्ड गर्ने, गुलाबको सेप चाहिँ आइसकेको छ है। ल अब यो यतापट्टि यस्तो देखियो, रोजको सेप आयो भनेदेखि यसलाई भरे बनाइसकेर यसरी यस्तो गर्दा नि हुन्छ। अहिले चाहिँ नगरिहालौँ। यसको पछाडि चाहिँ यस्तो हुन्छ। अब यसलाई चाहिँ सिलाइदिनुपर्छ। अनि सुरुमा यसरी यहाँनिर यो जहाँ आइपुगेको छ त्यहाँनिर सिलाएर यसरी निकाल्ने यसरी। अब चाहिँ यसरी वार पार गरेर सिलाउनु पर्छ, यहाँबाट यहाँ पर निक्लिने गरी यसरी बिस्तारै घुमाई घुमाई सबैतिर चारैतिर भेट्ने गरी गर्नुपर्छ, नभए यो फुस्किन्छ। धेरै टाइट नगरिहालौँ अहिले नै। यसरी जता अघि सिलाएको छैन त्यता त्यता गरेर राउन्डिङ गरेर यसरी सिलाउने हो। यसरी यसरी गर्ने हो है साथीहरू, राम्ररी हेर्नु होला। यो भिडियोलाई चाहिँ फेभरेट या रिपोस्ट गर्नुभयो भने तपाईँको आइडीमा रहिरहन्छ। त्यसो हुँदाखेरि चाहिँ तपाईँलाई जहिले फ्री हुन्छ तहिले सिक्न पाउनुहुनेछ। यस्तो गरेर अब चाहिँ बिस्तारै कस्दै कस्दै लाने। अब चाहिँ यस्तो भइसक्यो, अब यो बिग्रिँदैन। अनि यसरी अब यसलाई यो उठेको भागहरूलाई बराबरी बनाउनलाई यो यसरी माथि माथि गरेर माथि माथि गर्ने, अनि यसरी कस्ने क्या। यो उठेको भागमा सिलायो भनेदेखि यो पनि यसरी सम्म भएर बसिन्छ क्या। यहाँ अब यसको त्यो डोरी बनाउने, सुरुमा म्याजिक रिङ बनाउने हो। अनि यहाँ यो चाहिँ छेउ हो कि, त्यही भएर यसलाई चाहिँ फुल बनाउनु पर्छ। यहाँ पनि अघि नै सिकाएको जस्तो गरी फुल पनि सेम त्यस्तै बनाउँदा नि हुन्छ, नत्र यसरी नै बनाउँदा पनि हुन्छ। र त्यो दुईटा चेन तान्ने, डबल क्रोसेट गर्ने तिनटा, दुई, तिनटा, अनि फेरि दुईटा चेन तानेर यहीँनिर स्लिप स्टिच गरिदिने, फेरि त्यहीँबाट दुईटा चेन तान्ने, अनि फेरि तिनटा डबल क्रोसेट गर्ने, अनि दुईटा चेन तानेर यहीँ स्लिप स्टिच गरिदिने, फेरि यहीँबाट डबल दुईटा चेन तान्ने, अनि एक एक दुई तिन, अनि डबल चेन स्लिप स्टिच। यो भिडियोलाई चाहिँ स्लो बनाएर हेर्न पनि मिल्छ है, तपाईहरुले बुझ्नुहुन्न भने फास्ट भयो भनेदेखि। अनि अब यो बुन्ने मान्छेलाई चाहिँ थाहा हुन्छ, यो तानेपछि यो टाइट हुन्छ। अनि यहाँ फुल बनिसकेको छ। अब चाहिँ यहाँबाट चेन तान्ने सिधै, आफ्नो आफ्नो आइडिया हुन्छ। यो चाहिँ मैले चाहिँ यसरी बनाउने गरेको। एक दुई। अब यो आफूलाई जत्रो चाहिएको छ, आफ्नो कपाल कत्रो छ त्यही अनुसार बनाउने हो। यो चाहिँ यतिवटा उतिवटा भन्ने चाहिँ हुँदैन साथीहरू। अब चाहिँ यो डोरी यति लामो बनाएको छु मैले चाहिँ, आफूलाई जत्रो चाहिने त्यत्रै बनाउने हो। अब चाहिँ यसमा फुल उन्ने अनि के अरे रोज उन्ने मात्रै हो। अब यसमा यो फुल उन्ने, यो फुल चाहिँ यो सुल्टो र उल्टो छ। यसलाई चाहिँ सुल्टोबाट यसरी बुन्नुपर्छ। सियोले बुन्दा नि हुन्छ, म चाहिँ छिटो हुन्छ र यसरी दुई तिनवटा खप्टाएर एकैचोटि कुरुसले पो बुन्ने गरेको छु। यसरी यसको बिचौबिच भागमा यहाँनिर यस्तो गरेर सट्टै तानेपछि एकैचोटि आउँछ, तर यसको बिचौबिच भागमा परेन छ क्या, यहाँनिर यसरी, अनि यहाँबाट यसरी यस्तो बनाउने, यहाँ लगेर ठिक्क ठाउँमा राखिदिने, यतिको छोडेर यो बान्नुलाई हो। अनि त्यसो यस्तै गरेर एक साइडमा मैले चाहिँ यो मेरो आफ्नो फुलको साइज अनुसार नै हुन्छ, आफूलाई जत्रो मनपर्छ या आफ्नो कपाल जत्रो छ त्यही अनुसार नै हुन्छ। यहाँ मैले चाहिँ ठिक्ककै कपाल भएको कारणले गर्दाखेरि 12वटा मात्रै फुलहरू लगाएको छु एक साइडमा, दुई साइड गरेर 24वटा लाग्छ। 6 7 9 यसरी सुल्टो बुन्नुपर्छ। यो चाहिँ 9 10 11 12वटा भयो, यसरी बुन्ने हो। अब यहाँनिर लगाउने बेला भयो, रोज लगाउने बेला। रोजलाई चाहिँ अब अरूले कसरी लगाउँछन्, मैले चाहिँ यसरी नै लाउने गरेको छु। यसको यो बिचौबिच भाग पारेर बिच भाग, अब छेउतिर भयो भने छड्के हुन्छ, यतातिर भयो भने छड्के हुन्छ, त्यही भएर यसरी यहाँबाट एकैचोटि तान्न सक्यो भने तान्दा नि हुन्छ, ठ्याक्कै बिच भाग बनाएर। आफ्नो आफ्नो आइडिया होला, मैले चाहिँ यसै गरेको छु, यस्तै गरेको छु। अब यो डोरीलाई पनि फेरि यसरी एकैचोटि तान्न सकियो भने तान्दा राम्रो, यसरी। अब यस्तो हुन्छ यो चाहिँ, तर यहाँ कस्नु चाहिँ पर्छ, यसरी बस्नुपर्छ यहाँनिर ठक्क यसरी, नभए राम्रो हुँदैन। अब फेरि अरू यता 12वटा हालियो, अब यता 12वटा हाल्न बाँकी। अब अघिको भन्दा अपोजिट टाइपले बुन्नुपर्छ। अघि यसरी बुनेको थियो भनेदेखि अब चाहिँ यसरी बुन्नुपर्छ र मात्रै सुल्टो हुन्छ। अघिको भन्दा ठ्याक्कै अपोजिट बुन्नुपर्छ अनि सुल्टो पर्छ। यता साइड चाहिँ यो अपोजिट साइड हो नि त, त्यही भएर। कतिवटा भयो, दुईटा, यसलाई चारवटा। सियोले भन्दा चाहिँ यसरी छिटो हुन्छ है, सियोमा धागो हाल्दा हाल्दा भन्दा यस्तो गरेर। यस्तो गरेर कतिवटा, 6वटा भयो, 7 8 9 9 11 12। यो साइडको पनि कम्प्लिट भयो। 12वटा गर्दाखेरि चाहिँ अब चाहिँ यो गजरा यस्तो बनिसकेको छ भनौँ न, रेडी भइसक्यो। अब कहाँ लाएर देखाउँ, अब यस्तो बनिसकेको छ, गजरा चाहिँ बनिसकेको छ, यति नै हो। अब यसको चाहिँ यहाँनिर फुल बनाउन मात्रै बाँकी हो, यहाँको जस्तै सेम टु सेम यहाँ पनि त्यस्तै फुल बनाउने हो।
यहाँ धेरै लामो धागो रह्यो। अब यसलाई यही यताकोसँग बराबरीको गर्नुको लागि यसरी फुल जस्तै गरेर यसरी सार्दा पनि हुन्छ यसलाई, नभएदेखि यसलाई चाहिँ चेन घटाउन पनि मिल्छ साथीहरू। अब यहाँ चाहिँ म चाहिँ फुल बनाउँछु, नबनाउँदा नि हुन्छ, हुन चाहिँ राम्रोको लागि बनाउने हो। अघिको जस्तै सेम गरेर यहाँ मैले फुल बनाउँछु है।
यहाँ चाहिँ चेन घटाएर मैले फुल बनाउँदैछु।
रेडी भइसकेको छ साथीहरू। यस्तो बुझ्नु भएन भनेदेखि मेसेज गर्नुहोला, नभएदेखि रिपिट गरी गरी हेर्न नि मिल्छ नि त भिडियो त, राम्ररी हेर्नुहोला।
यसको फाइनल लुक्स चाहिँ यस्तो देखिएको छ साथीहरू। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। राम्ररी।